र मेरो हार्दिक नमस्कार। म प्रवीण पाल। आजको भिडियोमा हामी अर्ग्यानिक केमिस्ट्रीको मोस्ट प्रोबेबल क्वेसन्सहरू र भिभिआई कन्सेप्टहरू बेसिक लेभलदेखि म यहाँ डिटेलमा एक्सप्लानेसन गर्छु है। त्यही भएर भिडियो लास्टसम्म हेर्नुहोला। र यो क्वेसनको एक्सप्लानेसनमा 10वटा भन्दा धेरै पास्ट इयर क्वेसन र कन्सेप्टहरू म यहाँ डिस्कस गर्छु है त। यहाँ हेरौँ त, क्वेसनले के भनेको छ? First organic compound synthesize in lab was भनेको छ। अब यो क्वेसनको एक्सप्लानेसनमा केही बेसिक कुराहरू पहिला बुझौँ है। सबभन्दा पहिला भाइटल फोर्स थ्योरी भनेको के हो? भाइटल फोर्स थ्योरी है। पहिलो कुरा त म एकदम बेसिक लेभलबाट बुझाउँछु है, सुन्नुहोस्। अर्ग्यानिक कम्पाउन्ड भनेको के हो त? अर्ग्यानिक कम्पाउन्ड भनेको यदि लिभिङ बिङ्सबाट, प्लान्ट्स एन्ड एनिमल्सबाट हामीले कुनै कम्पाउन्ड प्राप्त गर्छौँ भन्ने त्यो कम्पाउन्डलाई हामी अर्ग्यानिक कम्पाउन्ड भन्छौँ। जस्तै मानौँ किरोसन ओइल थाहा छ हजुरहरूलाई, मट्टी तेल थाहा छ। त्यो मट्टी तेल भनेको के हो त? अर्ग्यानिक कम्पाउन्ड हो। कसरी अर्ग्यानिक कम्पाउन्ड भयो भन्दाखेरि जब कुनै पनि प्लान्ट एनिमल मर्छ, मरेपछि अर्थको सर्फेसमा जान्छ होइन, अनि सयौँ वर्ष हजारौँ वर्षपछि होइन, मेनी इयर्सपछि के हुन्छ त? डिफ्रेन्ट केमिकल र फिजिकल प्रोसेसहरूबाट त्यो कम्पाउन्डहरूको फर्मेसन हुन्छ। केबाट फर्मेसन हुन्छ? त्यो dead and decayed plants and एनिमल्सबाट form हुन्छ। त्यही भएर त्यो किरोसन ओइल भनेको अर्ग्यानिक कम्पाउन्ड हो, ठिक छ। सो अर्ग्यानिक कम्पाउन्ड भनेको प्लान्ट्स र एनिमलबाट हामीले जुन कम्पाउन्ड प्राप्त गर्छौँ त्यसलाई अर्ग्यानिक कम्पाउन्ड भनिन्छ। ओके, यस। ल अब यहाँ हेरौँ त, भाइटल फोर्स थ्योरीले के भन्छ भन्दाखेरि कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई हामीले आफैले अथवा मान्छेले बनाउन सक्दैन। अर्ग्यानिक कम्पाउन्ड भनेको आफै बन्ने हो, सुपर नेचुरल पावर, दैविक शक्तिद्वारा आफै बन्ने हो भनेर यो भाइटल फोर्स थ्योरीले भनेको थियो है। र यो भाइटल फोर्स थ्योरी दिने वैज्ञानिकको नाम थियो बर्जिलियस है। यो बर्जिलियस भन्ने साइन्टिस्टले भाइटल फोर्स थ्योरी दिएको थियो, ठिक छ है। अब यो बर्जिलियस पछि एकजना साइन्टिस्ट आउँछ जसको नाम हो होलर। होलर है। यो होलरले के गर्दै थियो एक दिन 1828मा, 1828मा एक दिन ल्याबमा केही कुरा हिट गर्दै थियो है। र त्यो हिट गर्ने कम्पाउन्डको नाम थियो एमोनियम साइनेट, NH4CNO। यसको नाम हो एमोनियम साइनेट है। एमोनियम साइनेट। यो एमोनियम साइनेट के गर्दै थियो त? हिट गर्दै थियो ल्याबमा, ठिक छ। यो हिट गर्ने क्रममा अचानक के भयो त? यो कम्पाउन्ड रिएरेन्ज भएर यहाँबाट के बन्यो? NH2CONH2 बन्यो, ठिक छ। NH2CONH2, NH2CONH2 बन्यो है। यो कम्पाउन्ड थियो युरिया। युरिया हेर्नुहोस्, खासमा यो होलर युरिया बनाउनको लागि अथवा अर्ग्यानिक कम्पाउन्ड प्रिपेयर गर्नको लागि, बनाउनको लागि यो ल्याबमा एक्सपेरिमेन्ट गरिरहेको थिएन है। हिट गर्दै थियो एमोनियम साइनेटलाई, अचानक के भयो त? यहाँबाट NH2CONH2 बन्यो र यो कम्पाउन्डको नाम चाहिँ युरिया हो, ठिक छ। सो हेर्नुहोस्, यहाँबाट क्वेसनहरू के के सोध्छ र के के सोधेको छ। पहिलो कुरा त एमोनियम साइनेट रिएरेन्ज भएर युरिया बनेको हो। सो फर्मेसन अफ युरिया भनेको रिएरेन्जमेन्टबाट बन्छ है। रिएरेन्जमेन्टबाट सोधेको छ। रिएरेन्जमेन्ट सुन्नुहोस्, रिएरेन्जमेन्ट कसरी रिएरेन्जमेन्ट हेर्नुहोस् त। यहाँ नाइट्रोजन कतिवटा? नाइट्रोजन 1 2, दुईटा नाइट्रोजन। यहाँ पनि नाइट्रोजन 1 2, दुईटा नाइट्रोजन छ। यस हाइड्रोजन चारवटा, हेर्नुहोस् त, 2 2 भनेपछि चारवटा हाइड्रोजन यहाँ पनि छ। कार्बन कतिवटा? एउटा, यहाँ पनि कार्बन एउटा छ। नाइट्रोजन त हामी काउन्ट गरिसकेका छौँ। अक्सिजन कतिवटा? अक्सिजन एउटा, यहाँ पनि एउटा अक्सिजन छ होइन। अब नाइट्रोजन चाहिँ यहाँ हेर्नु त, यहाँ नाइट्रोजन एक, दुईटा नाइट्रोजन छ भने 1 2, यहाँ पनि नाइट्रोजन, यहाँ पनि नाइट्रोजन, दुई दुईवटा नाइट्रोजन छ, ठिक छ। भनेपछि टोटल नम्बर अफ एटम्सहरू यहाँ जति छ यता पनि त्यति नै छ, मात्र के भएको छ? एरेन्जमेन्ट फरक भएको छ। मानौ चारवटा बक्सहरू छ, यो चारवटा बक्सलाई मैले यसरी राखेको छु। अब यसलाई मैले थोरै रिएरेन्ज गरेँ, यसरी पनि त मैले राख्न सक्छु नि होइन र? टोटल नम्बर अफ बक्स के छ? यता र यता सेम छ, मात्र एरेन्जमेन्ट फरक छ। सो युरियाको फर्मेसन भनेको रिएरेन्जमेन्टबाट हुन्छ है, रिएरेन्जमेन्टबाट।
अब इक्जाममा हामीलाई के सोधेको थियो? First organic compound synthesize in lab was है। ल्याबमा सिन्थेसाइज गरेको फर्स्ट अर्ग्यानिक कम्पाउन्ड भनेको के हो त? एन्सर is urea है। तर यहाँबाट क्वेसनमा थोरै अलिकति चेन्ज गरिदिन्छ। के चेन्ज गरिदिन्छ? First organic compound synthesize in lab from its element भनेर क्वेसनमा छ भने, from its element भनेर क्वेसनमा छ भने हाम्रो एन्सर के हुन्छ? एसिटिक एसिड हुन्छ है। एसिटिक एसिड चाहिँ कोल्ब भन्ने साइन्टिस्टले प्रिपेयर गरेको हो। यो वैज्ञानिकले के गर्यो त? यो वैज्ञानिकले पुरै प्लान बनाएर म चाहिँ अर्ग्यानिक कम्पाउन्डलाई ल्याबोरेटरीमै बनाउँछु, ल्याबमै बनाउँछु, किनभने युरिया बनिसकेको थियो। अब उसले थाहा पाइसकेको थियो कि अर्ग्यानिक कम्पाउन्डलाई ल्याबमा बनाउन सकिन्छ है। त्योभन्दा पहिला त बर्जिलियसले जुन भाइटल फोर्स थ्योरी दिएको थियो, सबैले भाइटल फोर्स थ्योरीमा बिलिभ गर्थ्यो। फ्रेडरिक वोहलरले जब यो एमोनियम साइनेटलाई हिट गर्दै थियो, हिट गर्ने क्रममा जब युरियाको फर्मेसन भयो, त्यसपछि यो भाइटल फोर्स थ्योरी के भयो? डिस्कार्डेड भयो है। भाइटल फोर्स थ्योरी डिस्कार्डेड भयो। अनि त्यसपछि अब यो युरिया बनिसकेपछि यो कोल्ब भन्ने वैज्ञानिकलाई के लाग्यो भन्दाखेरि अब त यो अर्ग्यानिक कम्पाउन्डलाई ल्याबमा पनि बनाउन सकिन्छ। अनि यसले कार्बन हाइड्रोजनहरू युज गरेर केही रिएक्सनहरू गराइरहेको थियो। अब यहाँ जुन क्वेसनमा छ फ्रोम it's element, always याद राख्नुहोला, अर्ग्यानिक कम्पाउन्डमा के हुन्छ? कार्बन अनिवार्य रूपले हुन्छ है, त्यसको साथसाथै हाइड्रोजन पनि हुन्छ। त्यही भएर यो कोल्ब भन्ने साइन्टिस्टले के गरिरहेको थियो? कार्बन हाइड्रोजनहरू युज गरेर केही सर्टन रिएक्सनहरू गरिरहेको थियो, केही सर्टन यहाँ प्रोसिड्युरहरू गरिरहेको थियो र यहाँबाट चाहिँ CH3COOH को फर्मेसन भयो, एसिटिक एसिडको फर्मेसन भयो। ठिक छ। कोल्बले त प्लान बनाएरै म अब ल्याबमा कुनै न कुनै प्रकारको एउटा अर्ग्यानिक कम्पाउन्ड आज प्रिपेयर गर्छु भनेर प्लान बनाएर यो कार्बन हाइड्रोजनहरू युज गरेर केही रिएक्सनहरू, केही प्रोसिड्युरहरू गर्दै थियो र एसिटिक एसिडको फर्मेसन भयो। त्यही भएर क्वेसनमा यदि फ्रोम it's element भनेको छ, किनभने अर्ग्यानिक कम्पाउन्डको इलिमेन्ट भनेको यो कार्बन हो, यो हाइड्रोजन हो, होइन? फ्रोम it's element भनेर सोधेको छ भने हाम्रो एन्सर हुन्छ एसिटिक एसिड है, CH3COOH acetic acid हुन्छ। तर फ्रोम it's element भनेको छैन भने हाम्रो एन्सर चाहिँ युरिया हुन्छ। ठिक छ है त। अब युरियाको जुन यो फर्मुला छ NH2CONH2, यसमा नाइट्रोजन कति पर्सन्टेज हुन्छ भनेर पनि क्वेसन सोधेको छ है। यसमा पर्सन्टेज अफ नाइट्रोजन पनि सोध्छ, percentage of nitrogen in urea सोध्छ है। Percentage of nitrogen in urea सोधेको छ, इम्पोर्टेन्ट छ। सुन्नुहोस् है, कसरी निकाल्ने हेर्नुहोस् त। यहाँ नाइट्रोजन कतिवटा छ? 1, 2। ल, नाइट्रोजन कति नम्बरमा पर्छ? 7 नम्बरमा है, यो पनि 7 नम्बरमा। अनि अब 7 नम्बरमा पर्छ भने यसको एटोमिक वेट निकाल्नु पर्यो भने एटोमिक नम्बर जति छ इन्टु 2 गर्छौँ हामी, 7 दुना 14 हुन्छ, यो पनि 7 दुना 14 हुन्छ है। ठिक छ। ल हेर्नुहोस्, अब सो नाइट्रोजन जम्मा 14 प्लस 14 28 डिभाइड बाई अब यो होल युरियाको एटोमिक वेट कति हुन्छ त? एटोमिक वेट निकालौँ यसको होल, होइन? अथवा एटोमिक वेट त नभनौँ, मोलिकुलर वेट, किनभने मोलिकुल हो, एटम भनेको त्यो एउटा सिङ्गल भएको भए चाहिँ हामी मोलिकुल सरी के अरे एटम भन्थ्यो। मोलिकुलर वेट कति हुन्छ है? सो मोलिकुलर वेट निकाल्दाखेरि नाइट्रोजनको जम्मा कति आयो? 28 आइहाल्यो, होइन? हाइड्रोजन दुईटा छ प्लस 2, कार्बन 6 नम्बरमा पर्छ भनेपछि 6 दुना 12, प्लस अक्सिजन 8 नम्बरमा पर्छ भनेपछि 8 दुना 16, होइन? अनि फेरि यहाँ हाइड्रोजन दुईटा छ है। हाइड्रोजन जतिवटा हुन्छ हामी त्यतिवटा नै लिन्छौँ, अरू बाँकीमा 2ले मल्टिप्लाई गर्छौँ। जेनरली हामीले एटोमिक वेटहरू निकाल्दाखेरि चाहिँ हामी यदि त्यो ओड नम्बर छ भने इन्टु 2 प्लस 1 गर्छौँ, इभेन छ भने इन्टु 2 मात्र गर्छौँ है। तर कुनै कुनै एटमहरूको लागि चाहिँ यो चाहिँ एप्लिकेबल नहुन पनि सक्छ है। ठिक छ। सो हेर्नुहोस् त, पर्सन्टेज अफ नाइट्रोजनको लागि नाइट्रोजनको एटोमिक वेट है, नाइट्रोजनको एटोमिक वेट डिभाइडेड बाई के गर्ने त? यो होल युरियाको मोलिकुलर वेट है। यहाँबाट हामीले एड गर्दाखेरि यो सबै यो 60 हुन्छ, 60 हुन्छ है।
सो 28 by 60 into 100 गरौँ, ठिक छ, 100। सो यो जिरो यो जिरो क्यान्सल भयो, 5 2 जा 10, 3 2 जा 6। यहाँबाट क्यालकुलेट गर्नुहुन्छ भने हजुरको 46.6 समथिङ आउँछ पर्सेन्ट, ठिक छ। सो युरियामा नाइट्रोजनको पर्सेन्टेज कति हुन्छ? 46% जति हुन्छ, ठिक छ। एन्सरमा के अरे अप्सनमा त्यहाँ 46%, 28% त्यसरी अप्सनहरू राखिएको थियो, ठिक छ। यो पनि इम्पोर्टेन्ट छ। अब त्यसपछि हामी कुरा गरौँ युरियाको आइयुपिएसी नेमको बारेमा है। युरियाको आइयुपिएसी नेम है, ल म यहाँ लेख्छु, हेर्नुहोस्। युरियाको आइयुपिएसी नेम लेख्नु पर्यो भने हेर्नुहोस् त, स्ट्रक्चर यस्तो हुन्छ, सी डबल बन्ड ओ, यता NH2, यता पनि NH2, ठिक छ। हेर्नुहोस् है, अथवा यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ, H2N यसरी पनि लेख्न सक्छौँ, NH2 हो, ठिक छ। सुन्नुहोस्, यहाँ हेर्नुहोस् त, यति पार्ट है, सी डबल बन्ड ओ र यो NH2, यसलाई हामी एमाइड भन्छौँ, this is amide है। र यो NH2 वाला यो पार्टलाई हामी एमाइन भन्छौँ, एमाइन भन्छौँ, ठिक छ है। कार्बन कतिवटा? एउटा मात्र कार्बन छ है, कार्बन एउटा मात्र छ, ठिक छ। ल हेर्नुहोस्, अब यहाँ एमाइड छ, अर्को यहाँ एमाइन छ, ठिक है। दुईवटा के छ त? फङ्सनल ग्रुपहरू छ। दुईटा फङ्सनल ग्रुपहरू प्रेजेन्ट भएको छ भने एउटाले हामी प्रिफिक्सको रूपमा कन्सिडर गर्छौँ। सो अमाइन छ भने अमिनो, अमिनो अनि एउटा कार्बन छ, एउटा कार्बन छ अनि एउटा कार्बन छ भन्ने यहाँ चाहिँ हामी अल्केन भनेर कन्सिडर गर्छौँ। एउटा मात्र कार्बन छ, एएनई भनेर कन्सिडर गर्छौँ। सो अमिनो मिथेन, ल अहिले यहाँ मैले मिथेन नै लेखेँ, मिथेन अनि प्लस, अब यो होल भनेको के हो त? यो होल भनेको एमाइड प्लस एमाइड। हेर्नु त, अब के लेख्छौँ हामी? अमिनो मिथेनामाइड लेख्छौँ, मिथेनामाइड, किनभने यो ई र ए सँगै दुईवटा यो भवेलहरू आउँदैन है, ठिक छ। त्यही भएर एमिनो मिथेनामाइड is the यसको के हुन्छ? आइयुपिसी नेम। यसको आइयुपिसी नेम अरू पनि हुन्छ है, डिफ्रेन्ट आइयुपिसी नेम अरू पनि छ, मैले यहाँ एउटा मात्र लेखेको छु, ठिक छ। ल अब त्यसपछि कुरा गरौँ मिथेनको बारेमा है। यो मिथेन भनेको यसको फर्मुला के हुन्छ? CH4। हेर्नुहोस्, first organic compound prepared in laboratory is के त? युरिया। तर first organic compound prepared in laboratory from its own element भनेर सोध्यो भने एन्सर is acetic acid है। मिथेन भनेको third organic compound prepared in laboratory हो, थर्ड अर्ग्यानिक कम्पाउन्ड। यो बर्थलोट भन्ने साइन्टिस्टले प्रिपेयर गरेको थियो, बर्थलोट भन्ने वैज्ञानिकले यो प्रिपेयर गरेको थियो, ठिक छ। यो मिथेनलाई मार्स ग्यास पनि भनिन्छ, मिथेनलाई मार्स ग्यास भनिन्छ। मार्स ग्यास किन है? मानौँ सपोज यहाँ चाहिँ यो माटो हो, एकदम यो हिलो हिलो टाइपको माटो छ, यहाँ हिलो हिलो टाइपको दलदल टाइपको छ, अनि दलदल टाइपको छ, त्यो सँगसँगै यहाँ पानीको केही बबल्सहरू पनि यसरी माथितिर आइरहेछ, थोरै पानीको बबल्सहरू होइन, यो दलदल टाइपको छ। हो, यस्तो ठाउँमा के हुन्छ त? यो मिथेन ग्यास पाइने भएकोले हामी यसलाई मार्स ग्यास भन्छौँ, खासमा दलदल भएको ठाउँहरूमा पाइन्छ, ठिक छ। सो हेर्नुहोस् त, यो क्वेसनमै हामीले कतिवटा पास्ट इयर क्वेसनहरू डिस्कस गर्यौँ, लगभग 8-10वटा पास्ट इयर क्वेसनहरू यहीँ कभर भएको छ, ठिक छ। सो अब यो क्वेसनको हाम्रो एन्सर के हुन्छ? युरिया है त। र यस्तै सीको probable question, detail lecture, past year क्वेसनको लागि प्रवीण क्लासेसलाई टिकटक, फेसबुकमा फलो गर्नुहोला र युट्युबमा पनि सब्सक्राइब गर्नुहोला। युट्युबमा हाम्रो डिटेल लेक्चरहरू एभाइलेबल छ है त। धन्यवाद।